शिक्षकले मचाए काठमाडौँमा तहल्का, ओली सरकारलाई दिए यस्तो चुनौती।
यो कसले गर्दाखेरि? सरकारले गर्दाखेरि हो। सरकारले सुन्नु परेन, हामीलाई चाड आउँदैन, हामीलाई चाडबाड आउँदैन।
हाम्रो कुरा सुनेन ओलीले, हाम्रो कुरा सुनेन ओलीले, सुन्छ अब बारुदको गोलीले, सरकार सुन्छ कि त बारुदको गोलीले।
काठमाडौँ भ्यालीभरिका सडकहरू बन्द गरेर हामी उपत्यकालाई ठप्प पार्नेछौँ। यो माइतीघर मण्डलाको तिनै सडक बन्द गर्दाखेरि चाहिँ यो सरकारको आँखा नखुल्ने भयो, यो सरकारको कान नसुन्ने भयो।
नयाँ वर्ष पनि शिक्षकहरूले सडकमै मनाए।
रमाइलो गर्ला कसलाई मन लाग्दैन, सबैलाई मन लाग्छ, परिवारसँग बस्न मन लाग्छ। एक महिना 9 दिन भयो घर छोडेर हिँडेको मैले नै झापाबाट होइन। दसैँ आयो, रामनवमी आयो, सडकमै मनायौँ हामीले। अब अहिले 1 गते, आज 1 गते सडकमा साथीहरू उहाँ भाषण गरिरहनु भएको छ, साथीहरू अलग यहाँ जुलुस गरिरहनु भएको छ।
उनीहरू भन्छन् माग पुरा नभए हामी घर जाँदैनौँ।
गिलो भात मात्रै, चामल मात्रै किनेर भए पनि सडकमा हामी यी रोकेर चाहिँ हामी जसरी भए पनि ऐन ल्याएर, गोजीमा ऐन ल्याएर मात्रै हामी जानेछौँ घर घर।
13 दिन बित्दा पनि सरकार खास नेपालमा सरकार छ कि छैन भने जस्तो शिक्षकलाई अनुभूति भएको छ। उहाँहरूबाट खास त्यस्तो केही रेस्पोन्स आएको छैन।
हामी यो सडकबाट जबसम्म ऐन आउँदैन तबसम्म हामी जाने छैनौँ। शिक्षकहरूलाई कमजोर ठानेको हो। अरू अरू कन्ट्रीमा चाहिँ, अरू अरू देशमा चाहिँ शिक्षकहरूलाई पहिलो दर्जामा राखेको छ। हाम्रोमा चाहिँ शिक्षकहरूलाई चाहिँ एकदम दबावमा राखेको छ।
मलाई मेरो घरमा छोराले सोध्यो, मम्मी तपाईँहरूले बिदाको बेला किन आन्दोलन गर्नुभएको हो? स्कुल लागेको बेला भए पो सरकारलाई अलिकति प्रेसर पर्थ्यो, यो त यातायात व्यवसायले म राति गाडी चढाउँदिनँ भने जस्तै हो, राति त सबै सुत्छ नि, किन गाडी चलाउनु पर्यो? त्यसको माग कसैले सुन्दैन। दिउँसो गाडी बन्द गरे पो माग सुन्थ्यो त, तपाईँहरूले त बिदाको बेला गरेको आन्दोलन सरकारले किन सुन्छ भनेर उसले पनि सोध्यो। मलाई घरमा बच्चाले पनि प्रश्न गर्यो। तर हामी त जिम्मेवार भएर पढाइ नबिग्रियोस् बच्चाको भनेर बिदाको बेला आन्दोलन सुरु गर्यौँ र पनि सरकारले सुनेन। यो देशको बच्चाको चिन्ता हामीलाई मात्रै होइन, अभिभावक त सरकार होला नि, उसले लिनुपर्छ कि पर्दैन?
हामी विद्यार्थीहरू पनि उतार्न बाध्य हुनेछौँ, हामी अभिभावकहरू पनि उतार्न बाध्य हुनेछौँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू पनि हामी उतार्नका लागि बाध्य भएका छौँ। हामी हार मान्नेवाला छैनौँ। हामी जबसम्म ऐन आउँदैन तबसम्म हामी हार मान्नेवाला छैनौँ।
शिक्षकलाई सब कुरा थाहा हुन्छ, शिक्षकलाई सब कुरा थाहा हुन्छ, उखान टुक्का भनेर का हुन्छ, सरकार उखान टुक्का भनेर का हुन्छ।
13 दिन बित्दा पनि सरकार खास नेपालमा सरकार छ कि छैन भने जस्तो शिक्षकलाई अनुभूति भएको छ। उहाँहरूबाट खास त्यस्तो केही रेस्पोन्स आएको छैन। तर हाम्रा लिडरहरू लाग्नु भएको छ, उहाँले केही राम्रा सङ्केतहरू छन्, अब केही दिनमा हाम्रा माग सम्बोधन हुन्छन् भनेर केही आश देखाउनु भएको छ।
आजबाट 2082 नयाँ वर्षको दिन वैशाख 1 गते तपाईँलाई रमाइलो गर्नु मन लागेन?
हजुर हजुर हजुर। रमाइलो भन्दा पनि शिक्षक अहिले पीडामा छौँ। शिक्षकलाई आफ्नो पेसागत पीडा भन्दा पनि मुलुकको चिन्ता छ। यो मुलुकमा चाहिँ यो मुलुक सुहाउँदो शिक्षा ऐन ल्याउन पाए भविष्यको अब आउँदो पुस्ता नेपालमा टिक्थ्यो, नेपालको विकास हुन्थ्यो, यो देशमा भएका स्रोत साधनको अत्याधिक प्रयोग हुन्थ्यो र यो झोला फ्याँक्दै नेपाली विद्यार्थीहरू चाहिँ विदेशिँदै गर्ने थिएनन् र यही देशको विकास सम्भव हुन्थ्यो। र आज विदेश जाने विद्यार्थीको पनि भविष्य सुनिश्चित छैन। हाम्रा सन्ततिको भोलिको भविष्य सुनिश्चित गर्नका लागि आजको रमाइलो भन्दा समय सापेक्ष शिक्षा ऐन आइदियो भने त्यो चाहिँ हामीलाई शान्ति हुन्छ भन्ने छ। हामीलाई रमाइलोको त्यस्तो बिग्नको वास्ता छैन।
यो जुन तपाईँहरूको आज 13औं दिनको आन्दोलन, यो आन्दोलनले सरकारले तपाईँहरूको माग पुरा गरिदिएला जस्तो लागेको छ तपाईँलाई?
सजिलै त उहाँहरूले पुरा गर्ने पक्षमा हुनुहुन्न, किनभने शैक्षिक विकास उहाँहरूले चाहनुहुन्थ्यो भने संविधान बनेको 3 वर्षभित्र सबै किसिमका ऐन कानुनहरू बनिसक्नुपर्ने हो। तर 72 सालमा बनेको संविधान आज त 82 लाग्यो, 10 वर्ष बित्यो, हामीले एक थान शिक्षा ऐन पाएनौँ। हामीले नपढाइ तलब दे सरकार भनेर पनि यहाँ आएका होइनौँ। हामीलाई चाहिँ जाँच नदिकन, आयोग नदिकन पास पार्दे, त्यसपछि स्थायी गराइदे भनेर पनि हामी यहाँ आएका होइनौँ। हाम्रो सेवा सुविधा थपिदे सरकार भनेर पनि हामी यहाँ आएका होइनौँ। हामीले जम्मा एक थान समय सुहाउँदो शिक्षा ऐन दिए भनेका हौँ। त्यो दिनका लागि पनि आनाकानी गरिरहँदाखेरि हामीलाई चाहिँ कता कता नेपालमा सरकारै छैन कि जस्तो अनुभूति भएको छ। तर भित्री कुरा केही बुझ्दाखेरि केही दिनमा हाम्रा माग सम्बोधन हुन्छन् होला भन्ने हिसाबमा हामी आशावादी छौँ।
तपाईँहरूको यो आन्दोलन अब कहिलेसम्म रहन्छ?
यो आन्दोलनको चाहिँ यो अहिलेसम्म भन्ने कुरा छैन, यो अनिश्चितकालीन आन्दोलन हो। जबसम्म शिक्षा ऐन पाउँदैन त्यो बेलासम्म हाम्रो निश्चित निरन्तर रहिरहन्छ।
यस्तै प्रक्रिया चलिरहने हो भने त अनि विद्यार्थीको भविष्य अन्यलमा पर्ने भएन।
विद्यार्थीको भविष्य शिक्षकले मात्रै यो देशको जिम्मेवारी वहन गरेर जिम्मेवार हामी धेरै बनिसक्यौँ, धेरै जिम्मेवार बन्यौँ। अहिले पनि जिम्मेवार बनेर बिदाको समयमा, पढाइ नहुने समयमा आन्दोलन सुरु गऱ्यौँ। मलाई मेरो घरमा छोराले सोध्यो, मम्मी तपाईँहरूले बिदाको बेला किन आन्दोलन गर्नुभएको हो? स्कुल लागेको बेला भए पो सरकारलाई अलिकति प्रेसर पर्थ्यो, यो त यातायात व्यवसायले म राति गाडी चढाउँदिनँ भने जस्तै हो, राति त सबै सुत्छ नि, किन गाडी चलाउनु पर्यो? त्यसको माग कसैले सुन्दैन। दिउँसो गाडी बन्द गरे पो माग सुन्थ्यो त, तपाईँहरूले त बिदाको बेला गरेको आन्दोलन सरकारले किन सुन्छ भनेर उसले पनि सोध्यो। मलाई घरमा बच्चाले पनि प्रश्न गर्यो। तर हामी त जिम्मेवार भएर पढाइ नबिग्रियोस् बच्चाको भनेर बिदाको बेला आन्दोलन सुरु गर्यौँ र पनि सरकारले सुनेन। यो देशको बच्चाको चिन्ता हामीलाई मात्रै होइन, अभिभावक त सरकार होला नि, उसले लिनुपर्छ कि पर्दैन? उसले लिनु पर्ला नि त, हामीभन्दा जिम्मेवार ऊ हुनु पर्ला, उसले सोच्नुपर्ने कुरा हो यो, हामीले भन्दा बढ्ता।
यो आन्दोलनबाट भन्दा पनि समन्वयबाट राम्रो होइन र माग पुरा भएको?
के भन्नुभयो?
तपाईँहरू यो जुन आन्दोलन गरिराख्नु भएको छ, जस्तो सरकारसँग समन्वय तरिकाले जाँदा पो राम्रो होला।
हजुर, समन्वय धेरैचोटि गर्न खोज्यौँ, धेरैचोटि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ हामीले। यो आन्दोलन पनि एकैचोटि हामी सडकमा आएका छैनौँ, पुसदेखि सुरु भएको आन्दोलन। हामीले धेरै किसिमका तरिकाहरू अपनायौँ, नेगोसिएसन गऱ्यौँ, हामीले भोट हालेका हाम्रा नेताहरू पनि भेट्यौँ, उहाँहरूलाई पनि अनय विनय गऱ्यौँ, तर सुनवाई भएन। नभएपछि हामी यहाँ रहरले होइन, बाध्यताले हामीलाई पाता कसेर यहाँ ल्याइ पुर्याएको हो। हामी रहरले यहाँ आन्दोलनमा आएका होइनौँ।
यो आन्दोलन गरिरहँदा सरकारबाट केही प्रतिक्रिया पाउनु भएको छ?
सरकारबाट खासै त्यस्तो प्रतिक्रिया पाएका छैनौँ। केहीले भन्नुभएको छ किन आएका हुन् शिक्षक थाहा छैन भनेर यो देशको अभिभावकले बोलेको हामीले सुनेका छौँ। सायद उहाँले पनि यो हाम्रो मास देखेर अतालिएर त्यस्तो भन्नुभएको होला। त्यसैले सरकार केही दिनमा झुक्छ र हामीलाई ऐन दिन्छ, हामी जसरी पनि ऐन प्राप्त गर्छौँ भन्ने कुरामा विश्वस्त छौँ।
हस्, जाँदै गर्दै तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
यहाँहरू सबैलाई शुभकामना, विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
केपी शर्मा ओली त हुनुहुन्छ झापामा भएर मात्रै भएन होइन। हाम्रो यो पहिला 80 सालदेखिकै हाम्रो मागहरू हो होइन, हाम्रो शिक्षकहरूको माग हो। हामी चाहिँ के अरे हाम्रो सम्झौताहरू चाहिँ छन् होइन, कार्यान्वयन भएका छैनन्। हामी अब वार्तामा बस्नेवाला छैनौँ। हामीलाई विधेयक ल्याउनु पर्यो होइन। तीन तरिकाबाट छ विधेयक ल्याउने तरिकाहरू, त्यस तरिकाहरू एउटा अपनाएर विधेयक ल्याउनु पर्यो। विधेयक ल्याएपछि मात्रै हामी यो सडकबाट छाड्छौँ। हाम्रो जुन स्थानीय तहबाटै हाम्रो आन्दोलन भएको थियो, आज आएर 72 दिन भइसकिसक्यो आन्दोलन, तर काठमाडौँ म आएको चाहिँ 1 महिना 9 दिन भयो। अनि धरनादेखि नै हामीले 15वटा पार्टी कार्यालयमा धरनाहरू गरेका छौँ। हामीले 9 दिन चाहिँ हामीले अनसन बसिसकेका छौँ। त्यस पछाडि 20 गतेदेखि चाहिँ 9 दिन अनसन बस्दाखेरि 135जना हामी अनसन बसेका छौँ। र हामीले त्यस पछाडि 20 गतेदेखि चाहिँ हामीले सडक आन्दोलन गरेका हौँ। 20 गतेदेखि पनि आज हाम्रो 13औँ दिन भइसक्यो, तर राज्यले हामीलाई केही सुनेको छैन, केही सुनेको छैन। 3 लाख शिक्षकहरू सडकमा यसरी भौतारिरहनु भएको छ, जायज मागहरूको लागिलाई लडिरहनु भएको छ, तर पनि हाम्रो मागलाई चाहिँ एउटै पनि सम्बोधन भएको छैन होइन। खै यता मन्त्रालयतिर चाहिँ के अरे मिटिङहरू बसिरहेको छ अरे भनेको सुनिन्छ। अब केही होला कि भन्ने चाहिँ हामीलाई पनि आशा छ। भएन भने हामी जहिलेसम्म हुन्छन् 2036 सालमा 104 दिनसम्म के अरे शिक्षक आन्दोलन भएर मात्रै माग पुरा भएको थियो। हामी 104 होइन 365 दिनसम्म पनि सडकमा बस्न हामी तयार छौँ।
यही सरकारले चाहिँ तपाईँहरूको माग पुरा गर्ला जस्तो लाग्छ कि अर्कै सरकार आउनुपर्छ तपाईँहरूको माग पुरा गर्न?
यही सरकारले पुरा गर्नु पर्यो, यही सरकारले पुरा गर्नु पर्यो। अध्यादेशबाट जसरी भए पनि पुरा गर्नु पर्यो, यही सरकारले गर्नु पर्यो। उहाँहरूले गर्नु हो भने उहाँ देशका लागि लडेका ती के अरे आन्दोलनकारीहरूका लागिलाई चाहिँ होइन, उहाँहरूले चाहिँ अध्यादेश मार्फतबाट छिनभरमै 72 घन्टामै अध्यादेश मार्फतबाट पास गर्ने, जुन चाहिँ बौद्धिक व्यक्तित्वहरूको आन्दोलन, जायज मागहरूको लागि उहाँहरू शिक्षकहरू चाहिँ यसरी हामीहरू लडिरहेछौँ सडकमा, यसरी मागहरू गरिरहेछौँ, उहाँहरू सुन्नुहुन्न। उहाँले चिताउनु हो भनेदेखि तिनवटा टाउको, तिनवटा हाम्रो बाबाहरू हुनुहुन्छ, उहाँले चिताउनु हो भने यो 72 घन्टामै ऐन आउन सक्छ।
यो आउन नसक्नुको कारण चाहिँ के होला?
आउन नसक्नुको कारण नपत्याएको हो, नपत्याएको, वास्ता नगरेको हो, शिक्षकहरूलाई कमजोर ठानेको हो। अरू अरू कन्ट्रीमा चाहिँ, अरू अरू देशमा चाहिँ शिक्षकहरूलाई पहिलो दर्जामा राखेको छ, हाम्रोमा चाहिँ शिक्षकहरूलाई चाहिँ एकदम दबावमा राखेको छ। त्यस कारणले गर्दाखेरि यो एकदम ध्यान नदिएको हो। तर मलाई विश्वास लाग्छ हामी यो सडकबाट जबसम्म ऐन आउँदैन तबसम्म हामी जाने छैनौँ।
आन्दोलन निरन्तरता।
आन्दोलन निरन्तरता हुनेछ। हाम्रो नेतृत्वहरूले एकदमै धेरै अडान का साथ अहिले अडिनु भएको छ, उभिनु भएको छ।